Hello and good afternoon साथीहरू, सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। आज चाहिँ हामी कहाँ जान लागेको भने आज चाहिँ सबैजना चाहिँ यता लमजुङ जानु लागेको। अहिले चाहिँ लगभग 12:45 भइसकेको छ। अब चाहिँ हामी हिँड्न लागेको घरबाट। लमजुङ गएर चाहिँ 1-2 दिन बसिन्छ अनि फेरि ब्याक टु चितवन फर्किने हो। अब अहिले चाहिँ हिँड्न लागेको। एनजी र ठुले चाहिँ माइक्रोमा जान्छ, म अनि साकुरा नानु चाहिँ स्कुटरमा जानु लागेको। तिनीहरूलाई चाहिँ पठाइदिइसक्यो बस पार्क, किनकि माइक्रो जानु लागेको छ अरे। दुइटै माइक्रो प्याक भइसक्यो रहेछ। त्यो खास 1:15 बजे भन्थ्यो, 12:45 बजे नै माइक्रो भरिसक्यो रहेछ। त्यो भएर फोन गरेको थियो, तिनीहरू चाहिँ अटोमा गइसकेको छ। अब हामी बिस्तारै हिँड्न लागेको। ल अब एकैछिन बाटोमा गएर भेट्छु साथीहरू। ल तातो भएछ। ल अब चाहिँ अहिले हामी हिँड्न लागेको है, गर्मी छ। ल ठ्याक्कै 1 बज्न लाग्यो, ठ्याक्कै 1 बज्न लाग्यो। अब चाहिँ हिँड्न लागेको। ल जाउँ है त। ल साथीहरू, अब बिस्तारै हामी त यता बाइपासबाट जानुपर्छ क्या हो। ल साथीहरू, अब चाहिँ हामी हिँडिसकेको छौँ है त। ल अब एकैचोटि अलि अब यो गोप्रोको ब्याट्री त्यति धान्दैन, त्यही भएर एकैचोटि हामी उता गएर भेट्नेछौँ। बाटोमा हल्का फुल्का खिच्दै कति खिच्नु हो, त्यो नारायणघाट मुगलिनको बाटो पनि धेरै खिचिसकेको छ। अब बिस्तारै जाने हो। ल ल अहिले चाहिँ यहाँ 24 कोटीको हस्पिटल लाइन हो यो चाहिँ। हामी चाहिँ यता बाइपास रोडबाट जानु लाग्यो। गर्मी अति छ यो आज। हिजो चाहिँ कस्तो थियो, अलिकति कम थियो कि जस्तो लाग्थ्यो, आज चाहिँ डेन्जर घाम चर्किरहेको छ। अब तैपनि जाउँ बिस्तारै अब होइन, जति गर्मी भयो भने के गर्ने। उता लमजुङतिर त अलिक कम होला सायद यताको भन्दा, चितवनको भन्दा त। अझै भर्खर सुरुवात हो यो चाहिँ गर्मीको। अब बिस्तार बिस्तार बढ्दैछ, पछि झन् कति गर्मी हुने हो थाहा छैन। हप हप पोल्छ यार, अहिले पोलिसकेको छ, पछि झन् डेन्जर डेन्जर डेन्जर। ल अहिले चाहिँ हामी आपटारी आइपुग्न लाग्यौँ। यता चाहिँ सशस्त्रको ब्यारेक रहेछ। अब चाहिँ हामी यहाँबाट राइट लिने हो है त। ल यो चाहिँ आपटारी चेकपोस्ट। यहाँ चाहिँ राजथला दामी छ है पहाड चाहिँ, रुख पुरै मनाङतिरको पहाड जस्तो देखिने, उजाड केही नहुने। बेस्ट बस लामो बालुवा खोला पुल आइपुग्यो। ल अहिले चाहिँ हामी गर्मी भइरहेको छ। ओइसे कति बिजी भएको हो बाटो, भिडभाड भइरहेछ है। मकै आम्मामा 2 ट्रक मकै, मकै के हा ल गाईघाट आइपुग्यो। अहिले चाहिँ हामी यहाँ तलबाट चाहिँ राफ्टिङ पनि हुने हो क्या? यहाँबाट हुने हो कि यहाँ आएर इन्डिङ हुने हो? यहाँ आएर इन्डिङ हुने हो पो हो क्या? रुअल गल्लाङ। यस्तो छ बाटो, कता हो टिकी टिट गर्ने हो नि, कसले हो टिकी टिट गरेको? शुभ विवाह आज नि लगन निकै रहेछ हौ। यसको मसिनो बत्ती वाले साइड दिएको हो कि के हो के लाइटै सानो बलेछ। अब ओ के भन्छ यता घिन्टार हो कि के हो भन्ने जस्तो लाग्थ्यो। पहिला जमानामा गएको थियो है, अहिले त बिर्सेँ बिर्सेँ। अहिले चाहिँ भोर्ले खोला पुल आइपुगेछ।
डाँडा डाँडा।
पारी पारी पुरै रोड खन्या रहेछ। यो पहराले निकै जाम गरायो बाटो यार। यो फोर्न कम टाइम लाग्यो त। ट्विन खोला पुल, ट्विन।
हिमाल, हिमाल त होइन, के भन्छ यसलाई? अब पहाड चढ्ने।
ल साथीहरू, अब हामी करिब करिब मुगलिन बजार नजिक आइपुग्दैछौँ। ल मुगलिन बजार आइपुग्यो है, मुगलिन बजार। ओ साथीहरू है, ल हामी मुगलिन बजार आइपुग्यौँ। ल सर
थाहा छैन। अब यता घुम्ने हेर त, फेरि यता कहाँ हो यो मुगलिन?
सम्झ्यो यहाँ, सम्झ्यो साकुराले अस्ति नै आएको सम्झ्यो? के खाएको थियो त्यहाँ, के खाएको थियो हामीले?
के खाएको थियो रे? के खाएको थियो त्यहाँ? के नि खाएको थिएन?
ल मुगलिनको पुलमा टेकियो, नयाँ पुल उता पुरानो पुल।
कत्रो पुल है। के हो यो पुल हो त नि?
ल अब चाहिँ हामी नबस्ने, एकछिन बस्ने कि भन्ने कुरा भएको थियो, अब नबस्ने, अब अलि उता गएर बस्नु पर्ला।
पानी खाने। हात त देखाउनु हुन्न नि हात। ल ल तपाईँ
ल ट्राफिक दाइ कहाँ जानु आउनुभयो?
ट्याक।
ए हावा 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 कानमा
त्यो बाइक किन रोक्यो होला त्यहाँ यार?
के जाँदैछ त गाडी? के बाइक रोकेको अरे?
यहाँ एक्सिडेन्ट भएर रहेछ क्या। हैट डेन्जर भएछ यार। ओ my God, danger accident. केले हान्दैछ यार?
चलाउनु।
पचात पुचात।
ए फ्ल्याटै भगवान् त फेस देखायो तिम्रो यहाँ एकछिन रोक्न पर्ने।
किन
कसले हान्दो रहेछ?
यार पुरै टाउको त पचात पुचत फुट्यो यार।
टाउको त फ्ल्याटै, अरू त यहाँ
टाउको फुट्यो, कसरी फुटेछ त टाउको यार? हेलमेट लाएको थिएन क्या हो?
तपाईँहरू मलाई त
हेर्नै सकिनँ म त, डेन्जर हो यार। रगत त कहाँ अब त
कसले हान्दैछ त खै?
खै केसँग ठोकियो अब।
सपना जस्तै भयो म त भाइ। यस्तो नराम्रो एक्सिडेन्ट त मैले फर्स्ट टाइम देखेको भाइ।
डेन्जर यार, टाउको त पचात पुचत फुट्यो सबै। टाउकै फुट्यो,
टाउको पच्यात्तै हात खुट्टा त के, हात त कुनै खुट्टा त सर्लक्कै छ के,
टाउकै हो क्या, टाउको ठोकियो कहाँ ठोकियो।
यो निधार त चक्लक्कै छ क्या।
अँ त्यो त्यहाँ गिदी निस्क्यो भनिरहेको थियो भन्नेले। ओ my God,
बिस्तारै चलाउने।
बिस्तारै चलाख नि त, त्यही भएर। ओ हेलमेट लाएको थिएन क्या होला, कसरी फुट्यो होला त टाउको यार। हेलमेट नलाइछ क्या त्यसले।
हेलमेट लगायो नि। त्यो चलाउने मान्छेको मन त है। म त सपना जस्तो भइरहेको यार। पुलिसै आएन हेर त अहिलेसम्म त्यहाँ।
त्यहाँ रोक्ने हो र के कहाँ?
अन्त सब हेरौँ
ओ यिनीहरू पनि त्यहीँ छ, सबै त्यहीँ जानु लाग्छ अहिले पुलिसहरू। दुईवटा भ्यान गइसक्यो, स्कुटरमा पनि दुईजना गइरहेछ।
म त भइरहेको यस्तो गर्दै
डेन्जरै हो, टाउकै अगाडिको निधार कचाक्कै त्यो कुच्चे। हेर त कस्तरी चलाएको हौ, भिड रहेछ जाम।
के सोचाएर बस्ने हो?
हा के रे?
के सोचाएर बस्ने अरे?
ल अहिले चाहिँ हामी आबु खैरेनी आइपुग्यौँ। आबु खैरेनी अञ्चलको ऐरानी। यहाँ ओह बिहा रहेछ यहाँ फेरि।
आज लगन धेरै रहेछ। मलाई त पानी पो प्यास लागिरहेछ। मैले 40-50 भन्दा हानेकै छैन आज। त्यति गर्दा नि बिस्तारै बिस्तारै चला भन्छ, के गर्ने।
त्यहाँनिर ठाउँ पनि त्यस्तै अँध्यारो अँध्यारो भएको फेरि है।
टर्निङ हो क्या त्यहाँ, टर्निङ छ। ल अहिले चाहिँ हामी यता विमल नगर आइपुग्यौँ। 2:45 हुन लाग्यो। माथि चढाउने हो, माथि जाने हो।
माथि
ल अब चाहिँ हामी एकछिन यहाँ खाजा खानलाई विमल नगर।
आयो।
कहाँ पस्ने?
खै खानाहरू खाना हो।
ए बस्ने यहाँ, ए यो अगाडि।
ल ल ए मरे मरे खुट्टा त। ल यहाँ टेक न टेक। म कहाँ उचाल्नु त नि बेबी। ल यता बस, चेयरमा बस, चेयरमा।
ओ बाँदर बाँदर बाँदर, ए बाँदर बाँदर। ल अहिले चाहिँ हामी यहाँ विमल नगर आइपुग्यो। विमल नगर चाहिँ खाजा खान लाग्यो। शीतल भयो यहाँ त, त्यो पहाडले गर्दा होला शीतल छ ठाउँ। ल हाम्रो मोमो आयो, मोमो खानु लाग्यो। कस्तो छ चिकन मोमो? मेरो चाहिँ बफ मोमो।
ल पिरो छैन के छ? ल यो कुरा पनि खानु न। है भाइ, अब यो पानी दिनु न बाहिरको।
ल हामी खाजा खाँदै थियौँ, पानी पऱ्यो। अब कसरी जाने होला यार? पानी झमझम परिरहेछ है।
घाम लागेन मैले हिँड्न खोजेँ नि, पानी
ठ्याक्कै खाजा नि खान लाग्यो।
A few moments later.
पर्छ है, झट्का नदिनु नि। ल बस। छैन त्यो ढिलो परेर हिजो खाने कि ल छिटो बस्नु नि, पानी पर्न लागिसक्यो।
ल अब चाहिँ हामी यहाँबाट हिँड्न लाग्यो।
बेबी
पेट्रोल दुई लाइनमा झरेछ। ल अब तै लाग्यो है।
खाजा खाएको हो।
ओहो यहाँ त
भित्र जाने अब म चलाउँछु क्या यहाँ बस्छ फेरि म।
हिलो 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 बाटो
हेर त यहाँ जस्तो मङ्की हेर त उतै, उहीँ है मङ्की
है। ए ऊ त्यो रुखमा सुतिरहेको रहेछ, आनन्दले सुतेको क्या मजाले।
यहाँ देख्यौ? आमा हो हेर त प्राइम जस्तो लाग्यो। कति धेरै मङ्की आयो कान्छ बिस्तारै गर न,
कस्तो बिस्तारै बाटै त्यस्तो कस्तो बिस्तारै हुन्छ भने।
हल्का ब्रेक हान्यो भने त। कहाँ आउँछ अहिले? अझै आउन बाँकी छ। उता त पिकनिक खान ल्याउन लामाहरू। यहाँनिर त हजुर बनाएर भ्याएर हिँड्छ त बाटो। यस्तोलाई के भन्छ? यस्तोलाई के भन्छ?
टक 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 गऱ्यो डोजर।
के
हामी पहिला एकचोटि यहीँ आएको पिकनिक स्कुलबाट,
पिकनिक
स्कुल पढ्दाखेरि यहीँ आएको थियो कि पिकनिक।
हात गर्नु भने कसरी गर्छ त? बसले पारिदिन्छ कि
ओ बनाउँदैछ बाटो।
यहाँनिर त नपरेर रहेछ त्यहाँ पनि।
के गरे बाटोमा ए भाइहरू? ए
मामा हाउस भने नि
खतरा बनाएछ डुम्रे बजार, फराकिलो बल्ल बल्ल दामी भएको डुम्रे बजार। नत्र त ढिलो हिलो हुन्थ्यो, धुलो धुलो। अहिले बल्ल ठिक। Now we are going to right side, right turn.
A कान त सानो भयो क्या होला,
Huh?
कान मास्कै अड्न सकिँदैन त ल, कान सानो भयो क्या।
ल अहिले चाहिँ डुम्रे सुषमाको घर आइपुग्यो। सुषमा कहाँ गयो? यहाँ लुक्स ब्युटी पार्लर सुषमाको। पस्न भ्याउँदैन हामी, ढिलो भइसक्यो, बाटोमा पानी पर्छ भन न।
पानी पर्न सक्छ, हामी पसिनौँ।
सुषमा बहिनी नरिसाउ है, हामी पस्न भ्याइएन। पेट्रोल चाहिँ एक लाइन देखाउँछ, कहिले तिन लाइन देखाउँछ, के हो यार? पेट्रोल तुरतुरेसम्म पुग्छ कि भनेको।
फेरि पऱ्यो भाइ पानी।
ल अब चाहिँ हामी लमजुङतर्फ लागि।
किरा
चामे 103 किलोमिटर रहेछ चामे।
किरा ए
ल पानी पऱ्यो फेरि यार, पानी छिटो हान्दैछ है साथीहरू, पानी पर्छ।
अब यो घर हान्छ त्यहाँ बस्नु पऱ्यो।
फेरि हिँड्दै पानी पऱ्यो यार बाटोमा। त्यहाँ डुम्रे कटेर उकालो लाग्दै थियो, भन्सार पुग्नसम्म लाग्थ्यो, फेरि पानीले हान्यो। यहीँ सहरमा एकछिन ओछ्यान जस्तो हान्यो। पानी चाहिँ मजाले परेछ है।
अहिले के के त हेर्नु होला, त्यहाँ बाहिर बाटो छ मान्छेहरू आउँछ।
तिन डडाङ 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 गरेर टिन यार।
फेरि झ्याप बिग्रिएर बिग्रिएर अब त्यहाँ आइपुग्ने होला, बल्ल फेरि त्यहाँ पर्ने होला। कहाँ जानु लाग्यो रे अरे नि, हामी हाउस जानु लाग्यो नि त, हाउस भनेर नै नजाने हाउस रे, कहाँ जाने भनेर मिना फुपू हाउस रे फेरि।
पानी पर्यो हट, पानी चाहिँ झमझम परिरहेछ। हामी रुच्दै हिँडेछौँ, के गर्ने होला, बस्ने कि फेरि उता उतातिर त परेको हो कि नपरेको यार, अलिक परेको छैन जस्तो लाग्छ हौ। ल यतातिर चाहिँ ओ उता परे जस्तो देखिन्छ, क्यामेरामा पनि पानी पऱ्यो होला यार। हैट पुसेको के हुने।
पेट्रोल पनि हाल्नु छ यार। नि
टाढो छैन तर अब यता
उताबाट पढ्दै आएको जस्तो लाग्यो के, हान्दैछ हान्नु त यता नि भर्खर सुरु हुँदैछ, त्यही भएर अलिक छिटो छिटो जानुपर्छ होला। चाम्बस खरे हामी यतातिर झरे। ल यतिको बाटो चाहिँ हुनुपर्छ है, जता सक्छ जताततै। यतिको भयो भने चाहिँ खतरा हुन्छ हौ। बेसरसम्म यतिको मात्रै बनायो भने चाहिँ दामी हुन्छ लमजुङको बाटो। तर कहिले बनाउने हो, के पुग्छ कि त बेसर भोटरसम्म। पहिलाको पुरानो बाटो चाहिँ वहाँबाट थियो, यस्तो घुमेर जान्थे। अहिले चाहिँ अलिकति सर्टकट। पहिलाको बाटो,
अब
पहिलाको बाटो।
त्यो हो
अब चाहिँ ल फराकिलो बाटो पनि सकियो। यहाँसम्म मात्रै छ, यहाँसम्म मात्र चाहिँ फराकिलो बाटो बनाएको छ। फराकिलो बाटोको एन्डिङ पोइन्ट यहीँ। ल अब सानो साँगुरो बाटो।
छैन।
ल अहिले चाहिँ हामी अर्चल धारा, चिसो पानी अर्चल धारा आइपुग्यौँ। यहाँको पानी चाहिँ लास्ट चिसो छ है। के भएको यार अलिक त। ल अहिले चाहिँ हामी लमजुङ गेट आइपुग्यो। ल लमजुङ गेट। ल फाइनल्ली साथीहरू अब चाहिँ हामी घर नजिक आइपुग्न लाग्यौँ। यो चाहिँ फुलबारी चोक हो, फुलबारी बिट फुलबारी। ल फाइनल्ली अब घर आइपुग्न आइसकेछ तिनीहरू त।
खै अरे त्यो हो नि, अगाडि भइसक्यो दिदीहरू हेर त हाउस आइपुग्यो।
ऊ छतमा ऊ तिनीहरू त आइसकेछ हौ।
समाउ पापालाई, म झर्छु।
कतिखेर आइपुगेको?
यिनीहरू पनि पहिला भएछ त दिदी।
ए।
ल ल ल, फाइनली अहिले चाहिँ हामी घर आइपुग्यौँ। यो दुईजना माथि के गरे फेरि?
मम्मी उता टाउको ठुलो लाग्यो।
कस्तो उडाएर त्यस्तो ढकन, त्यसको ढकन यार
के भयो?
खुल्लै रहेछ यार।
खै त्यसको ढकन?
हामी त्यही पार्कमा हाल्ने नि।
यस्तो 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 ढकन थियो कि कहाँ उडायो उडायो। ल मैले चाहिँ अहिले यहाँ यो टिन पनि उडाएर चाहिँ फेरि पहिला ढकन थिएन र यो बोरा राखेर टिन राखेको थियो रे होइन, फेरि यो पनि उडाइदिएछ। अहिले चाहिँ मैले फेरि भित्र बोरा ओछ्याएर माथि टिन राखेर त्यसपछि यो ढुङ्गाले थिचेर अनि त्यो डोरोले चाहिँ यस्तरी यस्तरी बाँधिदिएको छु। अब चाहिँ एकदम पक्का भएछ, त्यति हावाहुरी आएन। अब चाहिँ यसरी बाँध्दैछु क्या। ल यहाँ यहाँबाट यसरी बाँध्दैछु एउटा, अनि यहाँबाट नि यसरी बाँध्दै होइन। त्यसपछि यो के हो, यो पनि माथि राखिदिनुपर्छ कि हो। अनि यता पनि यसरी यहाँ बाँधेर यसरी बाँधेर यतापट्टि लगाइदिएछु होइन, अलिकता यतापट्टि सानो पऱ्यो। लगभग यति गरेपछि चाहिँ अलिक बलियो होला जस्तो छ होइन। हेरौँ कतिको, अलिक टाइट भएन, यसलाई टाइट गर्नु पऱ्यो। ल लगभग अब चाहिँ भयो, मजाको टाइट भएछ। अब त्यो टिन चाहिँ उडाउन सक्दैन होला सायद। अब चाहिँ अड्केला जस्तो छ है। ल यस्तै छ है। अहिले त हरियो यस्तो छ। अहिले त मकैबारी हरियो भइरहेछ। ल
आँखा कालो हुन्छ किन हो?
के अरे
यस्तो कुकुर जहिले आँखा कालो हुन्छ त्यसको वरिपरि।
किन यस्तो यस्तो सेतो सानोमै हुन्छ कि प्राय, सानोमै हुन्छ कि जात कुकुर कि सेतो कलरमै हुन्छ कि प्राय।
अँ।
ल अहिले चाहिँ हामी सिउँडीबार आएको मासु लिनलाई।
अर्को आयो।
त्यसको माउ हो क्या। पहिला हामी पढ्ने स्कुल चाहिँ यहाँ हो है, फ्युचर स्टार। अहिले चाहिँ यहाँ कलेज पनि छ है यही। यो ल ठुले पनि घुम्यो होइन, सिउँडीबार भोटेडा होइन, लमजुङ घुम्न आएको, घुमियो ठुले। ठुले यही सिउँडीबार चोक हो नि, सिउँडीबार चोक। अनि माइजूको घर जाँदा क्या, माइजूको घर जानु पऱ्यो नि, यता हेर्न, यहाँबाट यताबाट जाने यता
सुषमा
सुषमा माइजू यहाँ चोकबाट यता जाने, यहाँबाट गएपछि सुन्दर बजार हुँदै अनि अलिकति उता।
खतरा छ नि त्यहाँको बाटो पहिला।
भोलि जाने सुन्दर बजार?
जाऊँ।
यहाँबाट केमा जान्छ?
स्कुटर,
तिरपाल कहाँ हुन्छ त?
अटो, अनि सबजना जाने नि घर अटो प्लस स्कुटर।
अटो। यो चाहिँ प्रबलको घर हो। आयो प्रबल, आयो प्रबल, आयो प्रबल आयो। झापा एरोनको आज त सुरुदेखि खेला छ त। यहाँ पन्नालाल भाइले चटपट बनाउँदैछ, मोटाएछ पन्नालाल पहिला। यहाँ चटपट खाने अरे। अब लमजुङको चटपट चाख्ने भयो यार यिनीहरूले है।
चितवनको मान्छेले लमजुङको चटपट खाने भयो। के अरे
खानु आएको
दहीपुरी नि पाउँछ के अरे दहीपुरी के अरे त्यो दहीपुरी होइन त, पानीपुरी होइन कि दहीपुरी पाउँदैन?
पानीपुरी खानेहरू पाउँछ।
दहीपुरी मिठो हुन्छ हो त।
पन्नालाल ओए
त्यो हामीलाई हो।
पन्ने ओए नानु दहीपुरी नि बन्ने हो खानेहरू एउटा
चितवनको चटपट पहिला यो खाऊँ अनि खाना त खाने हो।
त्यसलाई बिचमा राख्नु पाइहाल्छ नि त।
अहिले ए
मसाला यो मसाला
खानु, म उभिएर खाइदिन्छु।
राख्नु त चाख्नु धेरै भयो।
म नि खाएको थिएन, खान्थेन।
कस्तो छ भन त अब
चितवनको मिठो कि यहाँको? ठुलोले पुरै
त्यस्तो नै छ के
पुरै टेस्ट गरिरहेछ है।
मुला हाले।
के हाले खा? पुवा
मुला हाले क्या हो?
होइन, क्याबेज होला।
कस्तो लाग्यो? त्यतिकै मिठो छ? चितवनमा मिठो होइन? चितवनको भन्दा
ल अहिले चाहिँ हामी सिंहदरबार चोकमा मासु लिन आएको। घुम्दै घुम्दैछ सिंहदरबार बजार होइन। सँगै हिँड्ने साथी यत्रो छ, ऊ यत्रो छ यार, के हो यो पारा भएन। त्यसो हेर यस्तो गर्नुपर्छ त क्यामेरा त।
ए
ल एक क्लास घटाइदिएको है।
अघि आउँछ
ल अहिले चाहिँ हाम्रो यहाँ मासु बन्दैछ। ल अहिले चाहिँ मासु र खोर्सानी किने, अब चाहिँ घर जान लाग्यो। यहाँ भाइहरूले चाहिँ चितवनबाटै ल्याउँदो रहेछ कि, दुईवटा बोलेरो जिप रहेछ। चितवन जाने, चितवनबाट मन्डीबाट उठाएर तरकारी ल्याएर बेच्दै बेच्छ, कता कहाँ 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 पुऱ्याउँदो रहेछ। ठिक छ। सिंहदरबार चोकमा हल्लिँदैछ है चितवने भाइ। ठुले ठुले कस्तो लाग्यो सिंहदरबार बजार, कस्तो लाग्यो? रमाइलो छ? शीतल कतिको छ? चितवनभन्दा शीतल छ है। के अरे
शान्त नि हो।
शान्त। ठुले कता ठुले यार?
ए यहाँबाट म त यहाँबाट यहाँ यस्तो आएर यसरी यहाँबाट।
राम्रो लुगा राख नि त।
राइट। ओ ओए ओए जाला सिधै तल यार, के हो यो? प्रबल तिमीहरूको यो कुखुरा कुखुरा नि पालेछ त यार। के गिरिराज हो?
माथि गिरेर सब भइरह्यो।
लोकल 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 पालेछ। ल जाउँ। ल अब चाहिँ हामी घर जान लागेको, प्रबल पनि जान्छ। ल हो यार के हो?
बस्यौँ।
हामी घर हिँड्न लागेको। प्रबल र ठुलै चाहिँ अगाडि बढ्दैछन्। ओ
ए यहीँ रहेछ।
चिसो लागेर ए अस्ति नै आउँदा नि त्यो पेट्रोल रहेछ, पेट्रोल होइन। अब भोलि बिहान हाल्नु पर्ला यहाँ। देखा त पुरै पिलिक पिलिक भइरहेको छ। ओ
खिचिरह।
ल अब कस्तो काट्दै मासु ठिक छ नि?
कसलाई बोलायो?
दिदीलाई।
कसलाई बोलायो?
ल अब चाहिँ यो चाहिँ अचार हो। दहीपुरी नै मिठै हुँदो रहेछ त्यो पन्नालालको।
दही पुरी बनाउँछ यिनीहरूले खायो।
दहीपुरी खायो, दहीपुरी एक प्लेट अनि छटपट एक प्लेट खाएको। मलाई अलि महँगो रहेछ दहीपुरी, महँगो छ क्या हो, 120 लियो।
चितवनमा कति होला?
थाहै छैन कति हो,
कसरी महँगो भने त?
अनि 50-50 को हिसाबले हो कि भनेर। तिल तिल यो चाहिँ हाम्रो एयर फ्रायरमा, हजुर यसमा एयर फ्रायरमा यसमा पकाएर खाने हो। ल अहिले चाहिँ घर, हामी चाहिँ घरमा आएको बरन्डामा बसेको, कति चिसो हावा चलेको है,
यहाँबाट फोटो खिचिदिन्छु बरु।
चिसो सर हावा चलिरहेछ। बेलुकामा चाहिँ चितवनभन्दा यहाँ चाहिँ चिसो, दिउँसो चाहिँ गर्मी गर्मी नै छ, तर अहिले बेलुका चाहिँ चिसो हावा चल्छ कि।
ल
ल हाम्रो चाहिँ यहाँ बाहिर फुलबारीको
प्र्याङ्क नि, how dare you prank.
यस्तो छ, घर अगाडि गार्डन छ।
हेड राम्रो देख्यो ल्याङ्गा किन रहेछ।
फेरि फोटो खिचिँदैन। आमामा हावा आएर साकुराको कपाल हल्लिएको है, शीतल भयो सानो, चिसो हावा आएको छ। ल खै ढिलो बल्ल यस्तो
के अरे अनि हाम्रो तेल आएको त मासु तेल आउने हो, होइन? मासु तेल आउने हो।
अँ त्यहीँ यहीँ तेल आउँछ क्या। यो दिउँसो बनाएपछि भोलि सुकाउनु हुन्छ।
निजन पुगेर फर्किसी ताको रहेछ कि यो।
अब सेयर गर्ने त्यही कुरा त होला। ए
कान्छाको भ्लगमा आउने भनेर दसैँमा आउँछ
ल यहाँ हाम्रो चाहिँ अब त्यहाँ मात्र नभ्याएर यता पनि
निकालिसकेपछि अनि
भ्लगमा आउँछ भनेको कता दसैँ लाएर आउँछ।
तेलमा पनि फ्राई गरेको, ढिलो भयो कि उता एयर फ्रायरमा मात्रै ढिलो भयो।
एयर फ्रायरमा ढिलो भयो। अझै अब एउटा रहेछ नि त।
अब चाहिँ यहाँ कति बजिसक्यो, रात बजिसक्यो।
10 बज्न लाग्यो।
अब यहाँ दाल यता पाकिसकेको छ।
राति राति पुरा है, यति बेला त अब सुत्ने बेला भइसक्यो।
अब चाहिँ फेरि यहाँ घिउ खाने चाहिँ जनताहरू।
खाना उता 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 तत
कान्छा आउँछ भनेको
म नि घिउसँग खानुपर्ने होला अब। मेरो
यहाँ
सबै राखेको खिच न बरु।
ल यता सलाद आइटम यता छ।
ठुलो तेल थियो।
ल एउटा चाखिहालौँ है,
निजन त्यो बिचमा चाहिँ भिजेन कि
यो
कस्तो लाग्यो ठुलो लमजुङ रमाइलो।
बाहिर
बब्बाल एसी लगाउनै नपर्ने भन न बाबु, भन्नु न भन्नु ठुलबहादुर।
जाडो लाग्यो अरे। कान्छाको भ्लगबाट सबले मुख रसाउने भयो कि यस्तै मिठो मिठो चिज यार। अब यो मिठो मिठो खानाको लागि चाहिँ सब्सक्राइब
अहिले पारो
बहिनीको बच्चालाई नै हालेको त।
गर्नुपर्ने भयो कि होइन? लाइक सब्सक्राइब गर्नेले चाहिँ मिठो मिठो
त्यो
गायकको नाम चाहिँ के पर्यो?
राहुलले
कुन
है
गिटार लिएर आएर गाउनु पर्ने नि।
गायक कुन गायक हो रे?
पानी हालिदेऊ बहिनीलाई, त्यो होइन हौ, त्यहाँ धारामै देऊ न, धारामा आएर
भनेन अब यस्तो भन्दा थाहा त। आऊ
पखाएर नि त्यो उता माथि बस्छ जाऊ, हरिहरि लुगा भिजा भिजा
ल
झैँ
जाऊ छिटो भने मान्ने फेरि ठाउँ
मन्दिर थकाली पोखराको
मन्त्रा एन्जीलाई नि फल है खाता है।
त खान्छ
एन्जी मुनिया
ठुलोलाई हाल्छु, मलाई नि त्यही हाल्छु। अब यो ठुलोलाई
थकाली होला।
ए यो एन्जी
के अरे, अब एन्जीको खै, एन्जीको भात धेरै हुन्छ त्यो ओ कान्छ मलाई यहाँ ठुलालाई
त्यो भरतपुरको साइडमा एउटा गएको थियो, त्यता के हो त्यहाँ थकाली यस्तै रहेछ नि।
दाल खाने नानु त्यो घिउ रे घिउ हो आज
झैँ
यो डल्लै घिउ सिन्चेको।
पत्ता न फेरि ल
माम खाने
घिउ नै पुगेन फेरि।
ए नानुको त्यही छ नानु तिम्रो
उ त्यहाँ हो मेरो, अँ मेरो ए मासु
मासु।
नानुले खाएको घिउ
अँ यतै खै तपाईँलाई ल बाबु लैजा।
नानी
ए मा दाजु दादाको ल खाऊ लैजा लैजा।
यो कसको तिम्रो हो?
यो मलाई अँ
ए ल तिम्रो त मासु।
मासु यहीँ छ तपाईँलाई दाल
ल पापड खानु है पापड।
पापड चाहिँ
गिलो भएछ भा, पानी पऱ्यो क्या हो?
ला गाडी गरा
यो कस्तो मजाको बास्ना आउने यो दालको यो
हामी
लोकल
भर्खर रोक्याएको पखेटा लोकल कुखुराको हेकुला। ल है त सुरु गरौँ।
प्रबल त छ क्या
नेवार चामल हो।
नेवारी बासमती चामलसँग घिउ, गाउँको प्योर भैँसीको
प्लस नहाल्ने। हाल्यौ मिलाइदिनु छ।
खाने हो क्या भाइ? पहिला घिउसँग खायो यो।
अब भात हाल्नु छ खाइदिनु मासु नहाल्ने एउटा इन्डीलाई ल भोलि खाने
प्रबल खायो।
ल साथीहरू, अब चाहिँ हामी चाहिँ खाना खाइसक्यौँ। अब चाहिँ खाना खाएर टम्म भएर बसेको। अब टाइम पनि गइसक्यो, 10 कति 10:30 हुन लागिसकेको रहेछ। ल आजलाई यति नै, अर्को भ्लगमा भेट्ने नै छौँ है। अहिलेलाई छुट्टिन चाहन्छु। ल भयो भने भोलितिर फेरि अर्को भ्लग लिएर आउने नै छु। आजलाई यति नै, गुड नाइट, बाई बाई।